साथीहरू, के तपाईलाई थाहा छ अहिलेको दुनियाँमा डेभलपरहरूले एउटा एआई टुलको प्रयोग गरेर आफ्नो कोडिङ स्पिडलाई 3 गुणासम्म बढाइसकेको छ। हेर्नुहोस्, मैले टर्मिनलमा भने "make a login page", enter गरिदिएँ। अब यसले HTML file लेख्छ, CSS लेख्छ, जाभास्क्रिप्ट लेख्छ। यो सबै काम यो आफै गर्छ। हामीलाई एउटा पनि कोड लेख्नु पर्दैन। यसको राम्रो कुरा के हो भने यसले तपाईसित पर्मिसन माग्छ। जबसम्म तपाईँ यसको हुन्छ भन्नु हुँदैन, तबसम्म यो रिजल्ट दिने काम गर्छ। अब यसको रिजल्ट हेर्न सक्नुहुन्छ। हामीलाई email ID, password, sign in Google with login page बनाएर दिएको छ। अनि राम्रो कुरा के हो भने यो टुल नेपालबाट पनि एक्सेस गर्न सकिन्छन्। आजको भिडियोमा म तपाईँलाई क्लाउड कोड नेपाली डेभलपर र बिजनेस ओनरको लागि यो किन इम्पोर्टेन्ट छ, यो सबै एक्सप्लेन गर्नेछु। Welcome back to Ajay Studio। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आजबाट हामी सुरु गर्दैछौँ क्लाउड कोडको मास्टर क्लास। अब पहिला बुझौँ क्लाउड कोड भनेको के हो। साथीहरू, सजिलो भाषामा भन्नुपर्दा क्लाउड कोड एउटा एआई एसिस्टेन्ट हो। यसले तपाईँको टर्मिनलमा बस्छन् र यसलाई एन्थ्रोपिकले बनाएको हो। यही कम्पनीले क्लाउड एआई पनि बनाएको छन्, जुन च्याट जिपिटीको सबैभन्दा ठुलो कम्पिटिटर हो। तपाईँले जे भन्नुभयो, नेपालीमा होस् वा इङ्ग्लिसमा, क्लाउड कोडले तपाईँको पुरा कोड बेस पढ्छन्, बुझ्छन् र कोड लेखिदिन्छन्, त्यो पनि मल्टिपल फाइल एकैसाथमा। यो डायग्रामलाई हेर्नुहोस् त, प्रोसेस एकदम सिम्पल छ। तपाईँले टर्मिनलमा पहिला कमान्ड दिनुहुन्छन्, इङ्ग्लिसमा दिए पनि नेपालीमा दिए पनि क्लाउड कोडले त्यसलाई पढ्छन्, बुझ्छन् र एडिट गर्छन्। त्यसपछि तपाईँ फाइनली त्यो रिजल्टलाई एप्रुभ गर्नुहुन्छ। अब हेरौँ क्लाउड कोडले के के गर्न सक्छन्। मैले 5 वटा फिचर बताउँछु। पहिलो, कोड लेख्ने। तपाईँले भन्नुभयो युजर लगइन पेज चाहियो। यसले अब के गर्छ? HTML, CSS र जाभास्क्रिप्ट सहित क्लाउड कोडले तीनवटै फाइललाई एकैसाथ बनाइदिन्छ। यसले नेपालका बिजनेस ओनरहरूको लागि अब वेबसाइटमा फिचर एड गर्नु परे डेभलपर नै हायर गरिराख्नु पर्दैन। यसको अर्को दोस्रो फिचर के हो भने बग फिक्स गर्ने। इरर आयो, प्यानिक नगर्नुहोस्। त्यो इरर म्यासेज क्लाउड कोडमा पेस्ट गर्नुहोस्। यसले रुट कज फेला पार्छन् र फिक्स गरिदिन्छ। मैले आफैले एकपटक 3 घन्टाको बग थियो, क्लाउड कोडले 7 मिनटमा फिक्स गरिदियो। त्यस्तै यसको अर्को तेस्रो फिचर के हो भने Git and GitHub automatic manage गर्ने। कम्युनिटीमा चेन्ज भन्नुहोस्, क्लाउड कोडले आफै कमिट म्यासेज लेख्छन्, पुल रिक्वेस्ट पनि आफै गर्छ। अब यसको चौथो फिचर के हो भने अटोमेटिक टेस्टिङ। क्लाउड कोडलाई भन्नुहोस् "Write unit test for my payment model"। यसले के गर्छन्? तपाईँको फाइललाई टेस्ट गर्छ। त्यस्तै यसको पाँचौँ फिचर के हो भने कोड बेस बुझ्ने। तपाईँले नयाँ प्रोजेक्ट जोइन गर्नुभयो, क्लाउड कोडलाई भन्नुभयो "Explain this project"। यसले अब के गर्छन्? तपाईँको आर्किटेक्चर, लजिक सबै एक्सप्लेन गरेर दिन्छ। साथीहरू, अब म एउटा होनेस्ट कुरा गर्न चाहन्छु। नेपालमा हामी डेभलपरको एउटा ठुलो प्रब्लम के हो भने टाइम र रिसोर्सको लिमिटेड छ, तर कम्पिटिसन ग्लोबल छ। अपवर्कमा तपाईँले इन्डिया र बङ्गलादेशको डेभलपरसँग कम्पिट गर्नुपर्ने हुन्छ, तर क्लाउड कोडले अब तपाईँलाई एज दिन्छ, स्पिड बढाउँछ। जुन प्रोजेक्ट 3 दिनमा डेलिभर हुन्थ्यो, त्यो एक दिनमा गर्न सकिन्छ। त्यो भनेको बढी क्लाइन्ट र बढी इन्कम, त्यो पनि नेपालबाटै। अर्को कुरा, यदि तपाईँले जुनियर लेभलको स्किल भए पनि क्लाउड कोडले तपाईँलाई सिनियर लेभलको प्रोजेक्ट डेलिभर गर्न मद्दत गर्छ। रिएक्ट राम्रोसँग थाहा छ, ब्याकएन्ड विक छ, क्लाउड कोडले ब्याकएन्ड सम्हाल्छ। तपाईँ क्लाइन्टले फुल स्ट्याक डेभलपरको प्रोजेक्ट डेलिभर गर्न सक्नुहुन्छ। क्लाउड कोड भर्सेस क्लाउडमा, जेट ब्रेनमा, ब्राउजरमा सबैतिर गएर तपाईँ cloud.ai कोडमा गएर आजै ट्राई गर्न सक्नुहुन्छ। त्यसो भए अब लाइभ डेमो हामी हेर्छौँ। अब म एउटा सिम्पल इन्भेन्ट्री ट्र्याकर बनाउँछु नेपालको किराना स्टोरको लागि, स्क्रचबाट, बिना कुनै कोड लेखिकन है। सक्नुहुन्छ, म आफ्नो टर्मिनलमा आइसकेँ। अब यहाँ म टाइप गर्छु "Build inventory tracker for Nepali kirana store"। मैले इन्टर गरिदिएँ। अब यो हेर्न सक्नुहुन्छ, यो आफै थिङ्किङ गरिरहेछ, यो आफ्नो वर्क प्लानहरू बनाउँदैछ अनि हामीलाई एउटा इन्भेन्ट्री म्यानेजमेन्ट ट्र्याकर बनाएर दिन्छ। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ HTML file, CSS, यसलाई कुन कुन कोड चाहिएको छ, त्यो फाइल यसले बनाउँदैछ। मैले यहाँ मेरो हात हेर्न सक्नुहुन्छ, मैले केही लेखिरहेको छैन। यो आफै बिल्ड गरिरहेछ। जे लेख्नुपर्ने त्यो आफै लेखिरहेछ। इन्भेन्ट्रीलाई बनाउँदैछ। एकछिन टाइम लाग्छ। एकछिन टाइम लागेपछि यो आफै थिङ्क गरेर राम्रोभन्दा राम्रो रिजल्ट हामीलाई दिनलाई यो केही टाइम लाग्छ। अब साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो कोड चाहिँ लेखिसकेको छ, तर यो हामीसित केही पर्मिसन माग्छ। यसको सबभन्दा राम्रो मनपर्ने कुरा के हो भने हामीसित कुनै कुरा पर्मिसन मागेर नै काम यसले अगाडि बढाउँछ। जबसम्म हामी यसलाई पर्मिसन दिँदैनौँ, तबसम्म हाम्रो कुनै कोडलाई यसले टच गर्दैन। यो हाम्रो सेफ्टीको लागि सबैभन्दा राम्रो हो, किनभने यदि बिना पर्मिसन कुनै फाइललाई टच गर्यो भने हाम्रो सबै डाटाहरू लिक हुन सक्छन्।
त्यसो भए साथीहरू हेर्न सक्नुहुन्छ यो हाम्रो कोडहरू लेखेर प्रोजेक्ट कम्प्लिट गरिसकेको छ। मैले एउटा पनि कोड लेखेको छैन। अब हेर्न सक्नुहुन्छ यसले के के गरेर दिएको छ भने यहाँ मलाई हेराइरहेछ rice, oil, tea, salt, sugar. यो चाहिँ पहिला नै यसले डेमोको रूपमा एड गरेर हामीलाई दिइसकेको छ। तपाईँले यसको म रिजल्ट देखाउँछु। कम्प्युटरको फोल्डरमा आउनुहोस्, यो म हेर्न सक्नुहुन्छ मेरो फोल्डर चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट हो। यहाँ हेर्न सक्नुहुन्छ इन्भेन्ट्री। म यो index.html लाई खोल्छु, यो कस्तो बनाएको छ भने म हेर्दैछु। ओ my God, अब हेर्न सक्नुहुन्छ यो कस्तो राम्रो प्रोजेक्ट हाम्रो बनाएको दिएको छ, त्यो पनि नेपालीमा हेर्न सक्नुहुन्छ किराना पर्सन। अब यसले के के बनाएको छ हेरौँ। यसको हामीलाई टोटल आइटम कतिवटा छ, लो स्टक कतिवटा छ, त्यस्तै आउट अफ स्टक कतिवटा छ, टोटल भ्यालुको स्टक हाम्रो कतिवटा छ त्यो देखाउँछ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ इन्भेन्ट्रीमा हामीलाई इन्भेन्ट्री कुन कुन आइटम कति कतिवटा छ भनेर देखाइरहेछ। जस्तै राइस चामलमा हाम्रो क्याटेगोरिजमा देखाएको छ, त्यस्तै युनिट देखाएछ, केजीमा छ यो, प्राइस यसको देखाएछ कति रुपियाँ प्राइस, कस्ट हाम्रो कति परेछ, त्यसपछि हाम्रो क्वान्टिटी देखाउँछ कतिवटा कति क्वान्टिटी छ भने यो 50 केजी छ भने। अहिले स्टेटस यसको हेर्न सक्नुहुन्छ इन स्टक, यो तपाईँ एडिट गर्न सक्नुहुन्छ, यसको डिलिट पनि गर्न सक्नुहुन्छ। यो सबै फिचर आफै बनाएको छ, मैले चाहिँ एउटा पनि कोड लेखेको छैन। यही फिचर हामी यदि डेभलपरबाट बनाउँथ्यौँ भने हामीलाई यसले कम्तीमा 5 दिन लिन्थ्यो। अब यसको रिपोर्ट हेर्न सक्नुहुन्छ। जस्तै अहिले भर्खर मैले सेल गरेर देखाएको थिएँ, यो टी चाहिँ सेल भएको छ, सेल 8वटा, कति टाइमसम्म देखाएको छ यहाँ। त्यस्तै हेर्न सक्नुहुन्छ रिपोर्टमा के देखाउँछ भने इन्भेन्ट्री समरी देखाउँछ, total stock value, total retail, potential profit, कति प्रफिट हुन सक्छ त्यो देखाइरहेछ। त्यस्तै यहाँ हेर्नु सक्नुहुन्छ टुडे एक्टिभिटी, आजको के के भएको छ, कतिको सेल भएको छ त्यो देखाउँछ। त्यस्तै क्याटेगोरी ब्रेकडाउन गरेको छ, कुन क्याटेगोरीमा कति कतिवटा प्रडक्ट छ भनेर देखाइरहेछ। त्यस्तै एक्सन रिक्वायर्डमा भन्नाले तपाईँको कुन कुन सामान मगाउनु पर्ने आउट अफ स्टक भइसकेको छ या तपाईँले लो स्टकको प्रडक्ट छ त्यसको लागि हामीलाई एक्सन लिनुपर्ने प्रडक्ट जुन छ त्यसमा क्याटेगोराइज गरिदिएछ। एड आइटम, यदि तपाईँले नयाँ आइटम ल्याउनु भयो भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले नयाँ आइटमको नामहरू एड गरेर तपाईँ यहाँ सेभ गर्न सक्नुहुन्छ। इन्भेन्ट्री ट्र्याकर यहाँ out of stock out in यहाँ देखाएको छ। अब तपाईँले के गर्ने हो, तपाईँले सामान किन्नुभयो भने यहाँ एड गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको बिक्री भयो भने तपाईँ यहाँबाट आउट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले के के फिचर दिएछ भने चामल, यो सामान के के हो भनेर यहाँ दिएको छ। त्यस्तै यहाँ युनिट हेर्न सक्नुहुन्छ, कति युनिट चाहियो, यसको डिस्क्रिप्सन के राख्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। त्यस्तै यहाँ फेरि अब हेर्न सक्नुहुन्छ यो सोल्ड आउटमा हेर्न सक्नुहुन्छ तपाईँले के बेच्नुभयो। मान्नुहोस् तपाईँले टी बेच्नुभयो, कति क्वान्टिटी बेच्नुभयो, 10 क्वान्टिटी, टिप्पणी सेल मैले लेखिदिएँ। यहाँबाट तपाईँले यदि कन्फर्म गर्नुभयो भने यसको क्वान्टिटी घट्छ कि घट्दैन भनेर एकचोटि हेरौँ। यसको यहाँ हेर्न सक्नुहुन्छ टी 150 रुपियाँको रहेछ। यहाँबाट म अब गर्छु कन्फर्म। ओन्ली 8 प्याकेज, यो चाहिँ 8 प्याकेट मात्रै बाँकी रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यसको 8 प्याकेट मात्रै बाँकी छ। त्यही भएर अब हेर्न सक्नुहुन्छ यसको फिचर भनेको यही हो। अब तपाईँले जति स्टकमा छ त्योभन्दा तपाईँ बढी सेल गर्न सक्नु हुँदैन, त्यही भएर यसलाई मैले एरर देखायो। म 8वटा प्याकेट मात्रै सेल गर्न सक्छु, यसलाई म 8 बनाउँछु। मैले गरेँ कन्फर्म। अब हेर्न सक्नुहुन्छ यो मैले 8वटा थियो, अब चाहिँ 0वटा देखाएछ। आउट अफ स्टक मेरो स्टक चाहिँ 0 भएछ। यसको अब फिचर अब हेरेर साथीहरू आजको भिडियोमा हामी बुझ्यौँ क्लाउड कोड र एआई एजेन्टको बारेमा। यसले कोड लेख्छ, बग फिक्स गर्छ, गेट म्यानेज गर्ने, नेपालका डेभलपरलाई स्पिड र इन्कम दुवै दिने, बिजनेस ओनरलाई आफ्नो टुल आफै बनाउन मौका दिने। त्यसो भए अर्को भिडियोमा हामी क्लाउड कोड कसरी इन्स्टल गर्ने स्टेप बाई स्टेप देख्नेछौँ, त्यो मिस नगर्नुहोला। अहिले नै सब्सक्राइब गरेर राख्नुहोला, बेल आइकन थिच्नुहोला, कमेन्टमा लेख्नुहोला तपाईँको बिजनेसमा कुन काम धेरै रेपिटेटिभ भइरहेछ। हस् त, धन्यवाद।